हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल जेठ महिनाको 21 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुन महिनाको 3 तारिक आज वैष्णवहरूले मनाउने अपरा एकादशी व्रत परेको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलनको राष्ट्रिय दिवस परेको छ। ज्येष्ठ कृष्ण द्वादशी तिथि परेको छ। यो जातीय भेदभाव विरुद्धको, छुवाछुत विरुद्धको उन्मूलनको राष्ट्रिय दिवस आफैमा विरोधाभास पूर्ण रहेको छ। भेदभाव छैन भन्ने मनाउने, हामी भेदभावमा छौँ भन्ने, फेरि हामी साना हौँ भन्ने फेरि कार्यक्रमहरू गर्ने, अनि फेरि हामीलाई किन सानो भनियो भन्ने, फेरि आफैले निधारमा र आफैले भित्तामा टाँसेर म सानो हुँ भन्ने चिनाउने, अनि अर्कोलाई फेरि भेदभाव होइन है, गर्नु हुँदैन है भन्ने। तपाईँ हामीलाई कसैले पसल किन खोलिस् भनेको छैन, किन हिँडिस् यो बाटोमा भनेको छैन, आफैले म सानो हुँ भनेर कार्यक्रम गरी गरी हिँड्ने अनि फेरि भेदभाव छैन नमान अरूलाई भन्ने, यो अलि विरोधाभासपूर्ण किसिमको जातीय भेदभाव छैन अनि मनाउने, यो के हो? यो अरू साथीहरूले हामीलाई अराइदिए, तिमी यसो गर उसो गर भनिदिए, हामी बराबर छौँ किन मनाउनु पर्यो, सानो ठुलो छौँ अनि होइनौँ किन मनाउनु पर्यो, अनौठो किसिमको कुराकानी रहेको छ। ज्येष्ठ कृष्ण द्वादशी तिथि नेपाल सम्बत 1144 वछला गा द्वादशी, अश्विनी नक्षत्र, कौलवकरण, सौभाग्य योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पर्नुहुन्छ वा जन्मकालिक समयका आधारमा जुन व्यक्तिको जुन राशि हुन्छ त्यही राशिबाट नै बोलाउने नाम र चिनाको नाम राखिदिनु राम्रो हुन्छ। यो हामीले बरोबर भनिरहन्छौँ ताकि जन्मकालिक नामको प्रयोग र राशिको नामको प्रयोगमा अलगपन, भिन्नतापन आउँछ। गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, यसरी बताउँछ शास्त्रले। घर बनाउँदा, युद्धमा जाँदा, द्युतकर्म, जुवा तास खेल्दा, विवाह गर्दा, व्यापार गर्दा चाहिँ नाम राशिको प्रयोग गर्नु भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु, विवाहमा, व्रतबन्धमा आदि पुण्य कर्महरूमा चाहिँ जन्म राशि प्रधानतः, जन्मको राशिको प्रधानता हुन्छ भनेर बताउँछ। अब कुन राशि कहाँ हेर्ने, कुन राशि कहाँ हेर्ने आफै अलमलमा परिन्छ। त्यसो भएका कारणले गर्दा अब जन्मने शिशुहरूको नाम चाहिँ जन्मकालिक नाम र नागरिकतामा लेखिने नाम चाहिँ एउटै राशिबाट बनाइदिनु भयो भने दुविधा हुँदैन, पूजापाठ गर्दा पनि व्यापार गर्दा पनि। यो त कुरा इहलोकको कुराकानी भयो। यो लोकबाट धाम लोक अर्को लोकमा गइसकेपछि पनि यहाँ रहेका तपाईँका नाता नातिनाले ल मेरो हजुरबा हजुरआमा बितेर जानुभयो वा कोही बितेर गयो वा सानैमा पनि कहिलेकाहीँ बित्ने भन्ने कुरा त बुढेसकालमा मात्रै बितिन्छ भन्ने होइन। उसका नाममा यसो पानी चढाउन, खल्को दिउन, श्रद्धाञ्जली दिउन भन्दाखेरि नामको राशि थाहै हुँदैन, ग्रहले चिन्ने, देवताले चिन्ने नामै थाहा हुँदैन, अनि कसलाई दिने पानी। त्यसले गर्दा पनि अनि शुभकामना दिँदा तिम्रो शुभ यात्रा होस्, तिम्रो प्रगति होस्, उन्नति होस्, विवाहको वर्षगाँठको शुभकामना, जन्मदिनको शुभकामना अर्कै नाम छ, चिनाको नाम अर्कै छ, कामना अर्कै ठेगानामा पुग्छ। ग्रहले दिने शुभ किरण, देवताले दिने शुभ आशीर्वाद र हामी समाजले दिने शुभ कामनाहरू एउटै ठेगानामा परुन् भन्नका लागि पनि तपाईँले जन्मको नाम र बोलाउने नामको राशि एउटै बनाइदिनु राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै आज जन्मने शिशुको यस किसिमको चिना बन्छ। हामीले अहिले पछिल्लो समयमा यस किसिमको चिना बनाउँछौँ, सबै कुरा प्रष्ट रूपमा राख्ने गरी बनाउँछौँ। सामान्य चिना एक किसिमको, विशेष चिना अर्को किसिमको, बृहत्तर चिना विशेष किसिमको, त्यसमा सबै कुराहरू संस्कृतमा श्लोक, नेपालीमा प्रमाणसहित अर्थ हुन्छन्। तपाईँको जन्मकालिक समयका आधारमा ग्रहले, नक्षत्रले, हाम्रो शास्त्रले तपाईँलाई कस्तो किसिमको फल दोष बताएको छ, यो सबै कुरा हामी सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ ताकि तपाईँको जन्मकालिक अवस्थाको सम्पूर्ण विवरण रहोस् भनेर विस्तृत किसिमको बृहत्तर चिना बनाउँछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै सामान्य चिना, विशेष चिना तपाईले घरमा बसी बसी पनि हेर्न सक्ने गरी दशाहरू, अन्तर्दशाहरू कस्तो चल्दैछन् अहिले सबै कुरा प्रष्ट रूपमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। विक्रम सम्वत कतिदेखि कतिसम्म कुन दशा चल्दैछ यो हेर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज छोड्नुहोला। 98 41 40 50 73 हाम्रो नम्बर हो। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा अनुसन्धान प्रिय, रात्रिकालीन काममा रमाउने, रुचाउने यस किसिमका रहन्छन्। आकाशको अन्तरिक्षको यात्रामा, अन्तरिक्षको अनुसन्धानमा रुचाउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो हुन्छ। सँगसँगै तपाई जन्मिएको जन्मदिनलाई आधार मानेर हरेक वर्षमा मन्त्र श्रवण पद्धति गर्नुभयो भने तपाई संसारको जुनसुकै स्थानमा हुनुहुन्छ तपाईले मन्त्र श्रवण गरेर पनि भगवानलाई सम्झन सक्नुहुन्छ, ताकि आगामी दिन आउने दिन राम्रो होस् नराम्रो नहोस् भनेर आगामी दिनलाई राम्रो बनाउन सक्नुहुन्छ। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनीको बाधा नरहोस् भनेर हे भगवान भनी कामना गराउन सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ यो मन्त्र सुन्ने पद्धति कस्तो हो भनेर। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। धैर्यले काम लिने समय छ। टाढाको यात्राको पनि व्यवस्थापनमा खर्च बढ्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थिति पनि सामना गर्नुपर्ला।
वृष राशि,
वृष राशिका लागि खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुनेछ। यात्रामा धनमाल हराउन सक्छ। सचेत रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ, तर पनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। पतिपत्नीमा अविश्वास बढ्ने योग छ। व्यावसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला। गरिआएका काम र व्यापार व्यवसायमा राम्रै प्रगति, राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्ने दिन छ। शोक पूरा गर्नमा केही खर्च बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मौकाको फाइदा लिन सकिनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। प्रेमको बन्धन कसिने बेला छ।
तुला राशि,
तुला राशिका लागि धेरैले तपाईका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। बाध्यतापूर्ण कामको बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग छ। यो भएका कारणले गर्दा व्यवहारमा सचेत रहनुहोला। कृषि चौपायाबाट लाभ मिल्नेछ।
धनु राशि,
धनु राशिका लागि गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ।
तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना फलीफूत होलान्। काममा मातापिताको सहयोग प्राप्त होला।
मकर राशि,
मकर राशिका लागि व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ वा यही नम्बरमा वाट्सएप, भाइबर विदेशमा रहनुहुन्छ भने तपाईले प्रयोग गर्न सक्नुहुन्छ। हामी पालोमा राख्छौँ र पालै पालो तपाईलाई कुराकानी जोड्नेछौँ। हामी आफै टेलिफोन गर्नेछौँ तपाईको पालो आएपछि। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। कृपया सुरुमा फोन नगरिदिनुहोला, SMS पठाउनुहोला, पालोमा बस्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारो सिर्जना गर्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 21 गते सोमबारको लागि। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:39 देखि 6:31 रहन्छ। यो समय चन्द्रहोरा अमृत बेलाको सँगसँगै पर्ने समय हो। अर्को राम्रो समय बिहान 9:45 देखि 10:15 रहन्छ। यो समय शुक्र होरा अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बिहान 6:52 देखि बिहान 8:36 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। अर्को नराम्रो समय यमघण्टकाल भनेर बताइन्छ। बिहान 10:19 देखि मध्याह्न 12:03 रहन्छ। गुलिक काल दिउँसोको 1:46 देखि दिउँसोको 3:30 रहन्छ र सामान्यतया अभिजित मुहुर्त ठिक ठिकैको राम्रो समय बिहान 11:35 देखि दिउँसो 12:30 रहन्छ। यी समयहरूलाई बडो विचारपूर्वक तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सबैका लागि, सबै धर्म, समुदाय, जात जातिका लागि तपाईले आफूले पूजा गर्ने कुनै मठ, मन्दिर, चैत्य, गुम्बा छ भने पूर्व दिशापट्टि जानु, परिक्रमा गर्नु, नमस्कार गर्नु, आफ्नो तरिकाले गर्नु। अनि त्यहाँ पूजा गर्ने किसिमका कुनै बोट बिरुवाहरू छन् भने पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो रहन्छ। सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी काम पनि काम हुन्। यी हतियारले अन्यत्रतिर बाधा व्यवधान नगरून् भन्नका लागि यी काम साइड जुरेर चुराएर हेरेर गर्ने गरियो भने राम्रो हुन्छ। विदेश यात्राका बारेमा हामीले कुराकानी जोड्दैछौँ। विदेशमा जेलमा पर्न सक्ने सम्भावना, मुद्दा मामिला हुन सक्ने सम्भावना, चिनामा कुण्डलीमा कस्तो किसिमको संकेत हुन्छ र त्यसको उपाय के हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईको चिनामा विदेश भन्ने कोठा, व्यय कोठा, भाग्य कोठा, अष्टम स्थान, षष्ठ स्थान, यी सबैले विदेशका लागि कुराकानी जोड्छन्। अब पढ्न जानुहुन्छ भने पञ्चम स्थान, काम गर्न जानुहुन्छ भने दशम स्थान, हैन? यी विभिन्न किसिमका कुराकानीहरू रहन्छन्। तर त्यसभित्र पनि तपाईको शत्रु भन्ने कोठा षष्ठ स्थानसँग कुनै पनि ग्रह अवस्थिति, दृष्टि, वर्गोत्तम मिलेको यहीँ कहीँ कतै छ, विदेश को कारक ग्रहसँग भने त्यो व्यक्ति विदेशमा गएर जेलमा पर्न सक्ने सम्भावना हुन्छ भनेर बताउँछ। अब त्यो जेलमा पर्न सक्ने सम्भावना र शत्रु नलागुन् भन्नका लागि तपाईले विशेष गरेर बगलामुखी माताको मन्त्र जप्नुहोला। ओम बगलामुखी देव्यै नमः, ओम बगलामुखी देव्यै नमः, यो मन्त्र हुन सक्छ। र विदेशमा जेलमा पर्ने मुद्दा मामिला लाग्ने अवस्था छ भने, कसो कसो त्यस्तो आउँदैछ भने तत्काल तत्क्षण बगलामुखीको विशेष अनुष्ठान गर्नुहोला र तत्कालको चलेका ग्रहको दशाको पाठ गराइदिनु होला। यसले विदेशमा लामो समयसम्म तपाईलाई मुद्दा मामिला लामो समयसम्म जेलमा बस्नुपर्ने स्थिति रहँदैन। यो कुरा बेलैमा विचार गर्न सक्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला विदाबाङ्शु प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहको लागि आधिकारिक रूपमा, प्रामाणिक रूपमा गोप्य ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।